कुन शब्दले धन्यवाद गरौँ हजुरलाई। हिजोको दिनमा म कति आज खायो भरे के खाउँ, एकदमै रुँदै हिँड्नुपर्ने अवस्था, एकदमै सर हजुरलाई कुलतमा फसाइदिएको थियो शैतानले। जति कमाए पनि कुलतमा घर परिवारलाई एकदमै फर्केर होइन, एकदमै
आउने बेलामा सर हजुरलाई यति गाह्रो बनाइदियो, त्यो मुटुको रोग फेरि बल्झाएर सास फेर्न गाह्रो भएर म त खाजा खान गएको थिएँ। आउन यहाँ त मलाई त प्रार्थना गरिदेऊ, जन लिडर बिचमा हुनुहुन्छ होइन, उहाँले फोन गरेर गाडीमा पसरालो परेर बस्नु भएको रहेछ। पिता धन्यवाद, यो राज्यमा म हजुरको राज्यमा जाँदैछु, वचन खान जाँदैछु, यो केही होइन, यो महिमा।
सर हजुर सुशीला म्याम हजुरको पनि होल फ्यामिलीमा उच्च नमन व्यक्त गर्न चाहन्छु। र जति पनि आउनुभएको छ शाखा शाखाबाट अगुवाजनहरू, लिडरजनहरू, साथै म्युजिक टिम सर हजुरहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष साथै उच्च नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी क्यामेरामा एकदमै आबद्ध भएर एकदमै यो पोखरा एकदमै यो केन्द्रको वचन एकदमै ठाउँ ठाउँमा कुना कुनामा पुर्याउनु हुने सर हजुरमा पनि नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र ईश्वर आत्मामा हुनुहुन्छ भनेर आउनुहुने सम्पूर्णमा म पम्फा सुनुवारको तर्फबाट शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त मैले सुसमाचार पाएँ, एकदमै ईश्वरलाई धन्यवाद। त बागमती सरलाई 12 नम्बरमा परमेश्वरले महिमा दिनुभएको छ। त त्यो शाखाको तर्फबाट पनि शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त हिजो कालो दिन थियो, अन्धकार थियो, घाम त लाग्थ्यो तर अन्धकारमा बाँचेको थिएँ, दुःखमा थिएँ, दलदलमा थिएँ। त्यसै बेलामा मलाई सुसमाचार सुनाउनु भयो पार्वती खड्का म्याम हजुर। त्यति बेला म काठमाडौँ बस्थेँ होइन, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। त त्यसै गरेर होइन हिजोको दिनमा म मेरो बाबुमा एकदमै पानी खाए पनि बमिट हुने, दुध खाए पनि बमिट हुने, कति हस्पिटल लाँदाखेरि पनि एकदमै उसको रोग पत्ता लागेको थिएन। त जब सच्चाइ लगेँ, सच्चाइ लगेपछि मैले उद्धार एकदमै सच्चाइ लगिसकेपछि नयाँ जिन्दगी पाएँ। मेरो बाबुलाई भलाचङ्गा बनाइदिनु भयो परमेश्वरले। मैले ईश्वर चिनेको त 6-7 वर्षै भयो होला लगभग। एकदमै परमेश्वरले चुन्नु भएको, जुन दिन परमेश्वरले चुन्नुभयो अन्धकार जिन्दगीबाट उज्यालो ज्योतिमा ल्याउनु भयो। त म यो ठाउँमा उभिएर गवाही भन्न योग्यको परमेश्वरले बनाउनु भयो। त म यो योग्यको थिइनँ पिता, त हजुरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त मेरो गवाही परमेश्वरले कति बताउने योग्यको गराउनुहुन्छ, ईश्वरै जान्नुहुन्छ। पाइलै पछि गवाही छ पिता, कुन शब्दले धन्यवाद गरौँ हजुरलाई। हिजोको दिनमा म कति आज खायो भरे के खाउँ, एकदमै रुँदै हिँड्नुपर्ने अवस्था, एकदमै सर हजुरलाई कुलतमा फसाइदिएको थियो शैतानले। जति कमाए पनि कुलतमा घर परिवारलाई एकदमै फर्केर होइन, एकदमै जाँडक्सीमै पैसा सक्ने, एकदमै रुँदै हिँड्ने बनाएको थियो शैतानले। आज बिग्रिएको घर व्यवहार पनि एकदमै सपारेर स्वर्ग जस्तो बनाइदिनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। त एकदमै लकडाउनको बेलामा मलाई आँखा रातो रातो गोलभेडा जस्तो पाकेको थियो। त त्यो कोरोनाको सिम्टम रहेछ। त मैले ईश्वरसँग मागेँ। त्यति बेला एकदमै गोलभेडा जस्तो पाकेको आँखामा कोहीले भन्नुहुन्थ्यो प्याज काटेर लगाइदिनु होइन। अरू बेला त आँखा पोल्ने प्याजले झन् त्यो रातो रातो भएको बेलामा प्याज काटेर हालेको भएदेखि कस्तो अवस्था हुन्थ्यो होला। त मैले त्यो हेरिनँ होइन। सुशीला म्याम हजुरको मैले गवाईलाई सम्झेँ। त्यति बेला मलाई परमेश्वरले त्यो अगुवाई गर्नुभयो। त उहाँ लडेको बेलामा उहाँको खुट्टा भाँचिएर एकदमै थलिएको अवस्थामा त उहाँले ईश्वरसँग रातभरि प्रार्थना गरेर बिहान भलाचङ्गा हुनुभयो भने पिता म पनि प्रार्थना गर्छु, म पनि ईश्वरसँग माग्छु, रातभरि प्रार्थना गर्दाखेरि म मर्दिनँ भनेर जब मैले ईश्वरसँग माग्न लागेँ त म त्यो अवस्था यस्तो अवस्था थियो नि, एक रुपियाँ पैसा थिएन।
4 ढलानको घरमा बसेको थिएँ, त्यो 4 ढलानको घर सिल गरिदिएर मलाई हस्पिटल लगेको भएदेखि मेरो बाँच्ने उपाय थिएन। त मैले ईश्वर चिनिसकेको थिएँ, पिता मर्नै परे पनि तपाईँको हातमा भनेर जब मैले ईश्वरसँग माग्न लागेँ, 2.5 घन्टा अन्य भाषा गर्ने बित्तिकै मलाई बिहान उठ्दा जस्ताको तस्तै परमेश्वरले बनाउनु भयो। त परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरेर अस्ति भर्खरैको गवाई छ, एकदमै म काठमाडौँ बस्दाखेरिको 1 वर्ष लगभग भयो। त मलाई एकदमै पेट पोल्ने बिमार आइलाग्यो, एकदमै काम गरिराखेको थिएँ। त म काम गर्नु नसक्ने भएपछि मलाई साउले बाइकमा हालेर घरमा ल्याइदिनु भयो। त म उठ्नु पनि नसक्ने, बस्नु पनि नसक्ने, एकदमै कपडाले मेरो पेट छुयो भने पनि एकदमै दुखेर गाह्रो हुने। अनि त्यो अवस्थामा मैले ईश्वरसँग मागेँ, प्रार्थना गर्दै बसेँ। त म प्रार्थना गर्नु नसक्ने अवस्थामा पनि मलाई परमेश्वरले यस्तो वचन दिनुभयो। त जब मैले वचनलाई अगमबानीको रूपमा बोल्दै गएँ, मर्नै परे पनि म ईश्वर तपाईँको हातमा हस्पिटल त ज्यान गए पनि जाँदिनँ भनेर जब मैले ईश्वरसँग मागेँ त मलाई परमेश्वरले एकदमै भला चङ्गा बनाउनु भयो होइन। ईश्वरलाई धन्यवाद। यदि म हस्पिटल गएको भएदेखि, ऋणै गरेर भए पनि गएको भएदेखि तपाईँको दुईटै किडनी छैन भन्थ्यो डक्टरले होइन। त्यो अवस्थामा मैले ईश्वर चिने त परमेश्वरले मलाई भला चङ्गा बनाउनु भयो। कति महान हुनुहुन्छ परमेश्वर होइन। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त त्यसै गरी शाखाको पनि गवाईलाई जोड्न चाहेँ होइन। परमेश्वरले यति ठुलो ठुलो गवाई दिनुभएको छ। त शाखा चलाउनुभन्दा अगाडि त मेरो त ठुलो मम्मीको एकदमै छोरालाई दाइ भन्छौँ, त दाइ एकदमै पानीको गिलास लिने अनि लुगै नलगाउने अनि हिँडेको हिँडेकै गर्नुभएछ। एकदमै पहिले त कोरोना भन्नुभएछ, पछि त होइन, आफ्नै घर परिवारमै अब कान्छी श्रीमती ल्याइसकेपछि एकदमै बिगार दिनुभएछ उहाँले चाहिँ होइन। जेठी श्रीमतीले तँलाई म यतिकै कहाँ छोड्छु र पछि पछि हिँड्ने बनाउँछु भन्नुभएछ। पछि पछि नै हिँड्ने बनाउनु भयो बनाउन त, तर एकदमै उहाँलाई न खान दिनुहुन्छ न सुत्न दिनुहुन्छ, टोयलेट जान पनि दिनु नहुने समातेर अनि पानीको गिलास ल्याउँदै हिँड्दै गर्ने। तब मलाई दिदीले भन्नुभयो आइज त अनि जाम हामी गएर प्रार्थना गरिदिउँ ठिक हुन्छ भन्नुभयो। ल भनेर गएँ। जब गइसकेपछि होइन एकदमै यहाँ छातीमा पोल्छ भन्नुभयो उहाँले। जब चङ्गाइ गरिदिउँ, चङ्गाइ गरेर अन्य भाषा गरिदिउँ, परमेश्वरले अहिले कति राम्रो भला चङ्गा बनाउनु भएको छ। यति महान परमेश्वर हुनुहुन्छ होइन। त्यस्तै अर्को बहिनीको पनि गवाई छ, कपाल ठाडो ठाडो बनाउने अनि त्यसपछि पशुपति जान्छु भनेर हिँड्ने, लुगा लाउनै नमान्ने, नाङ्गै हिँड्ने। त्यस्तो अवस्थामा एकदमै मलाई काँचो मासु ले भनेर भन्ने। त्यस्तो अवस्थामा गएर प्रार्थना गऱ्यौँ, गयौँ, प्रार्थना गऱ्यौँ। अनि गरिसकेपछि परमेश्वरले नाङ्गै हिँड्ने बनाउने शैतानलाई हटाएर भला चङ्गा बनाउनु भयो। त पितालाई यसमा पनि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त एकदमै शाखामा पनि परमेश्वरले ठुलो ठुलो गवाई दिनुभएको छ। एकदमै सुरुमा चलाउनु, आफैले सुसमाचार सुनाएर चलाउनु भन्दा बिग्रेको जनहरूलाई समेट्नु धेरै गाह्रो हुने रहेछ। त एकदमै मेरै माइली देउरानीले चलाइरहनु भएको थियो। त मलाई त्योभन्दा अगाडि नै दर्शन दिइसक्नु भएको थियो। जब मेरो माइली देउरानी हस्पिटलको बेडमा एकदमै फोक्सो च्यापिएको छ भनेर हेल्पिङ ह्यान्डमा लगेर 8 दिन राख्दाखेरि 2.5 लाख रुपियाँ सकेको थियो। त्यो अवस्थामा मैले ईश्वरसँग मागेँ। सर हजुरले त्यति बेला त विश्वास गर्नुहुन्न थियो। त्यसपछि खोइ त तिमीहरूले प्रार्थना गरेको भनेर यस्तो भन्न लाग्नुभयो। तब मैले प्रार्थना गरेँ, पिता मेरो मुख भएर सुसमाचार सुनाऊ भन्नुभएको छ, मेरो मुख भएर सुनाएको सुसमाचार अहिले यो अवस्थामा के भएर यस्तो भएको पिता तपाईँले देखाउनुहोस् भनेर जब मैले मागेँ तब मलाई परमेश्वरले दर्शन दिनुभयो। त पहिला त सङ्लो पानी थियो, अनि त्यसपछि एकैछिनमा त्यो पानी हिलो भयो, दलदलै हिलो भयो। कति मान्छेहरू त्यो दलदले हिलोमा परे। त्यसपछि म गएर त्यो मान्छेहरूलाई कतिलाई त त्यो मान्छेहरूलाई मैले पाखा निकालेँ, कति त त्यहीँ हुनुभयो। त मैले त्यो देखिसकेपछि अलिक डाँडा जस्तोमा मैले खन्दै खन्दै गएँ। खन्दै खन्दै गइसकेपछि जब यो एक पाटो डुबिसकेपछि कति गहिरो भएछ भनेर नापिसकेपछि जब मैले दाहिने हातले दाहिने हातले यस्तो गरेर मुठी समातेर त्यो माटो मुनिको माटो निकालेर मैले जब यस्तो गरेर बिउ छरेको जस्तो गरेर छरेँ त त्यो डाँडा काँडा ढाकेको थियो। त मेरो देउरानी पनि भलाचङ्गा भएर महिमा चलाउन लाग्नुभयो होइन, महिमा चलाउन लाग्नुभयो। उहाँलाई हालत आउँदै जाँदाखेरि एकदमै उहाँले सक्नु भएन, उहाँले छोडिदिनु भयो। जब छोडिदिइसकेपछि एकदमै मिलनचोकमा जुट्थ्यौँ त्यति बेला। मिलनचोकमा जुट्दाखेरि पार्वती म्याम हजुरले एकदमै जानुहोस्, उहाँले सक्नुभयो त भएन त के भयो त, तपाईँले सक्नुहुन्छ जानुहोस् भनेर जब उहाँले पठाउनु भयो, उहाँलाई पनि उच्च नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। गवाही त धेरै दिनुभएको छ परमेश्वरले, धेरै ठुलो ठुलो गवाही दिनुभएको छ। भन्दै जाँदाखेरि होइन अलिकति टाइम बढी लियो भने पितासँगै क्षमा माग्छु। त ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त गवाही यति धेरै दिनुभएको छ। एकजना म्याम हजुर हामीसँगै आउनुभएको छ, उहाँलाई एकदमै विदेश जान्छु भनेर जानुभयो। जब गइसकेपछि यस्तो ठाउँमा लगेर राख्नुभएछ, मान्छे ओमन लगेको, ओमन पठाएको थियो एजेन्टले, यस्तो अवस्थामा हुनुभएछ उहाँ। जब मान्छेलाई छान्दै लाँदै छान्दै लाँदै गर्ने ठाउँमा जब उहाँले प्रार्थना गर्नुभएछ, ईश्वर मलाई बचाउनुहोस् भनेर प्रार्थना गर्नुभएछ, त्यही टाइममा चाहिँ उहाँलाई एकदमै कोखा दुख्ने अनि फोन गरेर रुनुहुन्थ्यो। त हाम्रो बच्चाहरू हामी सबै भएर प्रार्थना गर्थ्यौँ, उहाँसँग मागिदिन्थ्यौँ। आज परमेश्वरले सकुशल उद्धार गरेर ल्याउनु भएको छ। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। कति दुःख कति दलदलमा परेर आउनु भएर पनि, कति कुलतमा छोराछोरी परेर आउनु भएर पनि उद्धार पाउनुहुन्छ, अनि कति चाहिँ आउनुहुन्न, आउनै छोडिदिनुहुन्छ उद्धार पाइसकेपछि। यसमा पनि ईश्वरको योजना होइन, जसले जो परमेश्वरको राज्यमा आउनुहुन्छ अलिक दिन उद्धार पाउन्जेल अनि आउन छोड्नुहुन्छ, उहाँले धेरै दुःख पाउनुहुन्छ। कतिले दुःख पाएको मैले देखेको छु। पिता तपाईँलाई उनीहरूले नछोडेको भए त सुख पाउँथ्यो नि भन्छु, उहाँकै लागि मागिदिन्छु होइन। आज त्यो ठाउँमा परमेश्वरले महिमा दिनुभएको छ। मेरो इच्छा र चाहत यो छ कि पिता त्यो ठाउँमा अनन्तसम्म महिमा होस्। यदि ममा त्यो योग्यको छैन भने पनि तपाईँले पिता कसरी हुन्छ त्यो योग्यको महिमा चलाउने योग्यको, आज जगतैभरि महिमा चलाउने योग्यको सन्तानहरूलाई चुन्नुहोस् है भनेर जब मैले माग्छु त परमेश्वरले होइन हरेक ठाउँ ठाउँमा महिमा दिनुभएको छ। भन्नुभएको छ नि, तिमी घरको एकजनाले विश्वास गरेर हेर मेरो सन्तान, तिम्रो घरको सात पुस्तालाई हेर्छु भन्नुभएको छ। आज मेरो दिदी एकदमै पाठेघर सुन्निएर उठेर हिँड्नु नसक्ने, टाउको सुन्निएर त्यस्तै गाह्रो अवस्थामा अब त म मर्छु होला नि भन्दै रुँदै गर्दाखेरि मर्दिनस् दिदी, नडरा, ईश्वर हुनुहुन्छ भनेर जब मैले ईश्वरसँग माग्दै गएँ त आज उहाँलाई पनि शाखा चलाउने योग्यको परमेश्वरले बनाउनु भएको छ। त पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मेरो बुवालाई मुटुको रोग पनि थियो, त मेरो बुवालाई पनि परमेश्वरले चुन्नुभयो। आज उहाँलाई भलाचङ्गा परमेश्वरले बनाउनु भयो। त पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। होइन एकदमै मेरो घर परिवार पुरै भाँडिएको थियो, एकदमै भाँडभैलो भएको थियो, एकदमै रुँदै हिँड्ने अवस्थामा थियो। एकजना सानो नानीले मलाई करायो भने पनि म बोल्नु सक्दिनँ थिएँ। आज हजारौँको भिडमा गवाई भन्ने योग्यको बनाउनु भयो पिताले। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। होइन गवाई भन्दै जाँदाखेरि, यो ठाउँमा बसेर उभिँदै जाँदाखेरि, उभिएर गवाई भन्दै जाँदाखेरि दिन बितेको पनि थाहा हुँदैन, रात बितेको पनि थाहा हुँदैन, भोक लागेको पनि थाहा हुँदैन। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त एकदमै ईश्वर महान हुनुहुन्छ, सबैजनाले ईश्वर चिन्नु भएको छ। कसैले पनि ईश्वरलाई नभुल्नु होला, नलत्याउनु होला। ईश्वरमा मात्रै जीवन छ होइन। ईश्वरलाई फेरि पनि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। को थियो र हिजो हाम्रो डाको छोडी रुँदा, को थियो र हिजो हाम्रो डाको छोडी रुँदा, रिस र डाहा गर्छन् किन हाम्रो उद्धार हुँदा, उनै परमेश्वरको, उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो, उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो। हैन, जति शैतानले लडाउनु खोज्छ त्यति दरिलो भएर अगाडि बढ्नु होला। हैन, मलाई मात्रै होइन, हरेकलाई परमेश्वरले नयाँ जीवन दिनुभएको छ। परमेश्वरलाई कहिले पनि नभुल्नु होला। मेरो इच्छा र मेरो चाहत भन्नु पर्दाखेरि म यो धरतीमा दुईटा खुट्टा कतिसम्म परमेश्वरले उभ्याउनुहुन्छ त्यो समयसम्म परमेश्वरको महिमा गर्नेछु। हैन, त पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। समय धेरै छैन, सर म्याम हजुरको वचन खान आएको मैले नै धेरै टाइम लिइसकेँ, यसमा पनि क्षमा माग्न चाहन्छु। त पितालाई धन्यवाद येशू मसीहको नाममा। त मेरो गवाई, मेरो जीवनको गवाई र शाखाको गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
सृष्टिकर्ता परम प्रधान परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। त्यसै गरी विश्वकै अग्रजको भन्न चाहन्छु, जो प्रकाश सर सुशीला म्याम हिजो टाढैबाट भन्थे भने आज नजिकैबाट भन्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। त जति पनि आज होइन ठाउँ ठाउँबाट आउनुहुने शाखा प्रमुख, शाखा उपप्रमुख, लिडरजनहरू र जति पनि यसै शाखामा होइन यसै केन्द्रका जति पनि जन लिडरहरू सम्पूर्णलाई एकै मुष्टमा नमन व्यक्त गर्न चाहन्छु र आजको महिमा चलाउने सर हजुरलाई पनि नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। होइन परमेश्वरको लागि शिरभन्दा माथि लगेर ताली बजाउनुहोस्, जुम्ममा नपर्नुहोस् होइन, एकदमै उत्साहित हुनु, टाठो मन गर्नु, वचनलाई एकदमै मनमा लिनु, गवाईलाई मनमा लिनु। सबै परमेश्वरले काम त हाम्रो जब यहाँ हामी बस्छौँ तब त परमेश्वरले सबै काम गरिसकेको हुनुहुन्छ। त ईश्वरलाई अनगिन्ती धन्यवाद पिता। त मैले गवाई होइन ईश्वरलाई अनगिन्ती धन्यवाद। र मैले गवाई यस ठाउँमा आएर होइन पिताको योजना योभन्दा अगाडि पनि परमेश्वरले गवाईमा चुन्नुभयो। यो टाइम त मैले सोचेको पनि थिइनँ होइन, ईश्वरको योजना त ठुलो हुँदो रहेछ। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा होइन। त म पनि हिजो धेरै दुःख दलदलमा पीडामा अशान्तिमा परेर ईश्वरलाई चिनेको थिएँ होइन। त आज परमेश्वरले मैले एउटा सानो झिनो झिनो आशाले परमेश्वरलाई को राज्यमा पसेको थिएँ। जति हामीले झिनो आशामा पसेको थियौँ नि, झिनै हामीले काम पाउँदो रहेछौँ कि सानो काम पाउँदो रहेछौँ। जब परमेश्वरमा फेरि ठुलो आशा राख्छौँ नि, ईश्वरले गर्नुहुन्छ हुन्छ भनेपछि त ठुला ठुला काम गरेर आज देखाइदिनु भयो। मैले त एउटा विश्वासै थिएन कि म त्यत्तिकै आएको मात्र थिएँ ईश्वरको राज्यमा होइन, हौ हुन्छ त कसरी हुँदो रहेछ भनेर जो प्र्याक्टिकल गर्न म त्यसरी आएको थिएँ। तर आज परमेश्वरको योजना त होइन, परमेश्वरले त आज राज्य गर्ने योजना पो परमेश्वरले बनाउनु भएको रहेछ होइन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद होइन। त्यसै गरी होइन रामेछाप मन्थली शाखाको तर्फबाट पनि म नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा होइन। त्यो ठाउँमा पनि परमेश्वरले एकदमै ठुला ठुला चिन्ह चमत्कारको काम गर्नुभएको छ होइन। मेरो जीवनमा पनि धेरै ठुला काम गर्नुभएको छ परमेश्वरले होइन। त म हिजोकै गवाई भन्छु होइन, हिजो जब हामी होइन ईश्वर महान हुनुहुन्छ, जो हामी त अस्तिकै दिनदेखि गाडी चढेर हिजोको त्यो उसमा नआए पनि होइन त्यो 2-3 बजे आउने भन्ने योजना गरेका थियौँ, तर 11 बजे गाडी चढेर हामी आएकोमा थियौँ। तर पनि यति कष्ट यति बाधा होइन, हरेक त्यो गाडी बन्द, अनि हामीले त्यो इलेक्ट्रिक गाडी ल्याएको थियो, लाइन बन्द भएर कति घन्टा हामी होटेलमा बस्यौँ होइन। तर पनि मन कतै कमजोरी भएन। हिजोको दिनमा त कस्तो मन ढुकढुक भएर होइन, यतिखेर पुगेन, यो होला त्यो होला, त्यो निन्द्रा 2 रातसम्म पनि त्यसलाई पनि केही थाहा भएन। पिता हजुर हुनुहुन्छ, यो त केही होइन, यो महिमा हो, यो त राम्रो हुनको लागि भन्दै मन बढाउँदै गएँ होइन। जब बाटो खुलो, जब त्यो बत्ती आयो, फेरि मोबाइल त्यो गाडी चार्ज भयो, त्यहाँबाट फेरि अब पोखरा आउने आउने बेलामा सर हजुरलाई यति गाह्रो बनाइदियो, त्यो मुटुको रोग फेरि बल्झाएर सास फेर्न गाह्रो भएर म त खाजा खान गएको थिएँ। आउन यहाँ त मलाई त प्रार्थना गरिदेऊ, जन लिडर बिचमा हुनुहुन्छ होइन, उहाँले फोन गरेर गाडीमा पसरालो परेर बस्नु भएको रहेछ। पिता धन्यवाद, यो राज्यमा म हजुरको राज्यमा जाँदैछु, वचन खान जाँदैछु, यो केही होइन, यो महिमा हो भनेर जब परमेश्वरको हात भएर चङ्गाएर अनि उहाँलाई चङ्गाइदिएर म मोमो खान गएँ। अनि जमभन्दा पछि त उठेर होइन बाहिर बस्ने योग्यको परमेश्वरले बनाउनु भएछ। ईश्वर हजुरलाई धन्यवाद। राति पनि यति गाह्रो यो भवनमा भएको थियो, यो केही होइन परमात्मा, म यसलाई हेर्दिनँ, म म्याम सरलाई पनि म फोन गर्दिनँ, हजुर हुनुहुन्छ भनेर अन्य भाषा गरेँ, प्रार्थना गरेँ, आदर सम्मान गरेँ। आज त परमेश्वरले भला चङ्ग अलिक होइन पुरै कम बनाइसक्नु भएको छ। त्यसमा पनि अनगिन्ती धन्यवाद। जम्न त भोलि होइन बिहान जमभन्दा होइन सर म्यामहरू आइसक्नु भएको छ, हिजोको कार्यक्रममा थाक्नु भएको छ, आइहाल्नुहुन्छ नि, चिन्ता भन्नुभयो होइन, अन्य भाषामै डुबिरहे पिता, यो त केही होइन, यो महिमा हो, हजुरले मलाई अरू आशीर्वाद अरू राज्य बढाउन हो भनेर मैले हमेसा मन परमेश्वरमा बढाइराखेँ होइन। त परमेश्वरको योजना त यति महान हुनुहुँदो रहेछ होइन। आज भल्लाचङ्ग गराएर परमेश्वरले पुरा तयारी गराउनु भयो ईश्वर, यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा होइन। म पनि बिल्डिङमा डुबेको थिएँ होइन, 6 महिना वर्ष दिनमा मिन सुन्थेँ। त्यो टाइममा मैले कति कपडा लाउँथेँ, के के गर्थेँ, तर त्यो मेरो जीवनमा कहिले सुख शान्ति आनन्द मैले पाइनँ। धामी डाक्टरलाई मैले विरोध गरेको होइन, तर मेरो जीवनमा उद्धार र सुधार नभएपछि त आज सत्य त ईश्वरमा रहेछ नि त होइन। सत्य त आज सच्चाइ केन्द्र नेपालमा रहेछ नि। यो केन्द्र त एउटा के त संस्था हो, यसभित्र काम त परमेश्वरको हुन्छ होइन। हामी संसारमा छौँ, त्यही भएर हामीले नाम मात्र यो के त सच्चाइ केन्द्र नेपाल होइन, तर काम त परमेश्वरको हो। आज परमेश्वरले हामीलाई सुधार गर्नुभएको छ, उद्धार गर्नुभएको छ। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा होइन। एकदमै धन फसेको थियो, त्यो धन पनि आज परमेश्वरले उठाइदिनु भयो होइन। हरेक काम परमेश्वरले गरिदिनु भयो। आर्थिकमा निमुखा थिए, आर्थिकमा पनि आज उच्च बनाउनु भयो ईश्वर, यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। त्यस्तै महिमा गर्दै गए, हालत कठिनाइ त नआउने होइन रहेछ, जति बढ्छौँ त्यति त्यो पनि के त आउँदो रहेछ, त्यो त मलजल रहेछ। अहिले म बुझ्दैछु होइन, त मलजल रहेछ। त्यति नै मेरो दाइ भाइ दाजु र फेरि भाउजूलाई डिभोर्स हुनेसम्म शैतानले बनाएको थियो। पिता तपाईँले यो तपाईँको योजना अनुसार ल्याएको रहेछ भने यो त डिभोर्स हुँदैन पिता, तपाईँले कति बिग्रेका मिलाउनु भएको छ, हजुरले मिलाउनुहुन्छ भनेर मैले धैर्यता गर्दै गएँ। आज एक वर्षको अन्तरालमा मिलाएर घर गरेर खाने योग्यको, आज छोरा पाएर बस्ने योग्यको परमेश्वरले बनाउनु भयो पिता, यसको लागि पनि धन्यवाद। मैले मन कमजोरी गरेँ, आखिरीमा राज्य गरेर नि के र मेरै दाजुभाइ बिग्रिँदो रहेछ भनेर मैले त्यो मन कमजोरी गरेको भए मेरो भाउजूले आज दाजुलाई छोडेर हिँड्थ्यो होला। तर पिता यो केही होइन, यो त राम्रो उनीहरूलाई भन्दै गएँ, त आज त्यो त नयाँ गवाई दिनुभयो नि त होइन, परमेश्वरले आज मिलाउनु भयो ईश्वर, यसको लागि पनि अनगिन्ती धन्यवाद पिता मसीह येशूको नाउँमा होइन। त ईश्वरलाई अनगिन्ती धन्यवाद होइन। यहाँबाट जब म यहाँ अस्तिको दिन जो गवाई होइन, त्यो यो म 2 महिना अगाडि आएर गवाई भनेर गएपछि त जनशाखामा परमेश्वरले यति जन बढाइदिनु भयो, यति ठुल्ठुला गवाई प्रकट गर्नुभयो ईश्वर, यसको लागि पनि अनगिन्ती धन्यवाद। यति हिजोको दिनमा माता भनेर आफै होइन एकदमै जुरो बाँधेर उहाँ एकदमै नराम्रो नेगेटिभ काम गर्दै हिँड्नुभएको, ईश्वरमा त आउनुभयो, आउँदै फर्किँदै आउँदै फर्किँदै होइन तुच्छ गर्दै जानुभयो। तब फेरि अन्तिमको बेलामा फेरि आएर शरण परेर म्याम हजुर मेरो कहीँ रहन्छ, सच्चाइ केन्द्र नेपालै सत्य रहेछ भनेर घरमा आउनुभयो। पिता हजुर हुनुहुन्छ, उहाँ के कारणले आउँदै हुनुहुन्छ मलाई थाहा छैन, कति लात हानिसक्नुभयो, कति उहाँले उ गरिसक्नुभयो तपाईँलाई, तर मेरो तर्फबाट आज उहाँलाई पिता विश्वासको काम गरिदिनुहोस् है पिता, थाकेका र बोझमा दबेकालाई उठाउनको लागि आज मलाई चुनेर त्यो राज्य त्यो ठाउँमा लानु भएको छ भनेर जब प्रार्थना गर्दै गएँ, मेरो सर हजुरले वचन दिनुभयो, मेरो आत्मामा त के हालिदिनु भने अन्य भाषा गर होइन। अन्य भाषा गर्दा म त गाह्रो भएर पोलेर त्यही भयो होइन, हरेक काम नलाग्नु भयो, यसको शरीरबाट त तैँले यसलाई हटाउनै सक्दैनस्, म यति जड बनेर बसेको छु भनेर त्यो काम नलागो बोल्न लाग्यो। मैले त्यसलाई केही प्रभाव गरेन। भोलिको दिन होइन, आजको दिन शुक्रबार जस्तो भोलि शनिबार थियो पिता, भोलि गवाई प्रकट गर्नुभएको, किन सक्दैन, किन सक्दैन, ईश्वर सबैभन्दा शक्तिशाली हुनुहुन्छ, त शैतान केही होइन, त येशूको मसीहमा हट भने मैले हात पनि लाइनँ। अन्य भाषा गर्दा गर्दै परमेश्वरले त्यो काम पुरा गरिदिनु भयो होइन। ईश्वर त महान हुनुहुन्छ। जब पछि उहाँले मलाई गाह्रो भयो म्याम चङ्गाइदिनु भन्नुभयो, चङ्गाएपछि पछि हामीसँगै अन्य भाषा आधी घन्टा गरेर फ्रेस भएर जब उहाँको त आर्थिक पनि डामाडोल भएर बन्द भइसकेको होइन, नभएको व्यापार त मेरो मुख भएर परमेश्वरले तपाईँको आर्थिक पनि जीवित भइसक्यो, परिवारमा बुढालाई सुधार भइसक्यो, सबै राम्रो भइसक्यो भनेर त्यो वचन बोल्नु भएको थियो। जाँदा त उहाँ घरमा पुग्दा त सबै वरिपरि होइन त्यो टेबुलै भरिएर गेस्टहरू त्यो होटेल त्यसरी चल्यो भनेर भोलिपल्ट गवाई भन्ने योग्यको परमेश्वरले बनाउनु भयो होइन। ईश्वर महान हुनुहुन्छ होइन। एकजना म्याम हजुरको अस्ति शनिबारको भर्खरको गवाई धेरै टाउको दुखेर छटपटाउनु हुँदो रहेछ, कति हामीले चङ्गाइदिन्थ्यौँ, लिडरलाई पनि चङ्गाउन लाउनु हुँदो रहेछ, अनि धेरै अन्य भाषा गर्नु है म्याम हजुर भनेर हाम्रो लिडरले भन्नुभएछ। त 3 दिन त्यो अन्य भाषा गर्दाखेरि त बिच्छी निस्केछ अरे कि यस्तो नाकबाट होइन। परमेश्वर कति महान हुनुहुन्छ होइन त। त हिजोको दिनमा त कति अशान्ति थियो, कति होइन कस्तो हामीले संसारमा जाँदा पाएका थियौँ त, सुख शान्ति पाएका थिएनौँ भने त त्यस्तो परमेश्वर महान हुनुहुन्छ। परमेश्वरले त्यो महान काम गरेर देखाउनुहुन्छ होइन। हामी त के त सानो झिनो विश्वास गऱ्यौँ भने हामीले थोरै पाउँछौँ, ठुलो विश्वास गऱ्यौँ भने ठुलै काम गर्छौँ। अन्य भाषा भनेको यति ठुलो शक्तिशाली काम रहेछ होइन। जो चङ्गाउँदा जो जे गर्दा पनि भएन भने जब अन्य भाषामा हामी डुब्छौँ नि तब त्यो हाम्रो शरीरको समस्या त गुरु येशू मसीहको नाममा परमेश्वरले हटाइहाल्नुहुन्छ होइन। ईश्वर महान हुनुहुन्छ।
त्यही भएर धेरै अन्य भाषा गर्नु हामीले जरुरी रहेछ होइन। मलाई त्यो अन्य भाषा त म गर्थेँ होइन, धेरै बेर लाएर गर्थेँ, तर एकदमै कठिनाइ हुन्थ्यो। एक दिन त सुशीला म्याम हजुर दर्शनमा आउनुभयो कि मलाई एकदमै त्यो राति पनि उठेर अन्य भाषा गर्दै, दिउँसो पनि जतिखेर नि अन्य भाषा गर्दा शैतानले मन कमजोरी गरेर के डरको आत्मा भएर राति त गर्नै मन नलाग्ने। अनि सुशीला म्याम हजुरले आएर यस्तोसँग पनि डराउने हो हजुर, यस्तोसँग पनि डराउने हो भनेर यति लामो सर्प मारेर के झुन्याइँदै ल्याइदिनु भयो के मेरो छेउमा। म्याम नल्याउनु न नल्याउनु भनिदिएर छु म चाहिँ डरले, नडराउनु भनेर भन्नुभयो कि उहाँले त्यो सर्पलाई होइन। राम्रोसँगले मरेको रहन्छ अरे, फेरि म त हेर्न गएछु हेर्नु न होइन सपनामा पनि। त्यहाँबाट फेरि मेरो हात भएर पनि फेरि मार्न भनेर गएको थियो त हराएछ क्या। त्यहाँबाट यति मजाले अन्य भाषा खुलाइदिनु भयो ईश्वर, यसको लागि पनि अनगिन्ती धन्यवाद होइन। हामीलाई केही हुँदैछ, केही गाह्रो हुँदैछ भने स्वयं उहाँको नजर त हाम्रो पासमा आएर होइन सपनाद्वारा पनि आज परमेश्वरले त्यस्तो काम गरिदिनु भयो ईश्वर, यसको लागि पनि अनगिन्ती धन्यवाद होइन। आज जति पनि परमेश्वरको योजना इच्छा यति नै भयो, किनकि म त वचन लिन आएको होइन, मैले यति नै बोल्न चाहेँ, किनकि मैले बढी बोलेँ भने मैले वचन कम पाउँछु होइन। मलाई वचन खान यो ठुलो मलाई मन छ, त्यही भएर ईश्वरलाई अनगिन्ती धन्यवाद होइन। जति ईश्वरको योजना थियो त्यति नै परमेश्वरले त्यो गवाई बताउनु भयो। ईश्वरको लागि पनि अनगिन्ती धन्यवाद गर्छु पिता। र मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दा।